सामाजिक सुरक्षा कोषले आर्थिक वर्ष 2081-82 सम्ममा कुल 23,74,486 जना कामदारहरूलाई सामाजिक सुरक्षा योजनामा समेटेको छ। गत बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको विवरण अनुसार यो वर्ष मात्रै 8,82,946 श्रमिकहरू कोषमा नयाँ सूचीकृत भएका छन्। कोषले हालसम्म 83 अर्ब 65 करोड योगदान रकम सङ्कलन गरिसकेको छ। औपचारिक वैदेशिक रोजगारी र अनौपचारिक श्रम क्षेत्र समेट्दै कोषले सबै नेपाली श्रमिकहरूलाई समावेश गर्ने लक्ष्य लिएको छ। कोषले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरू नै योगदानकर्ता मध्येको सर्वाधिक भएका छन्। 75% योगदानकर्ता वैदेशिक रोजगारमा रहेका छन्। आर्थिक वर्ष 2081-82 सम्म कुल 23,74,486 श्रमिक कोषमा आबद्ध छन्, जसमध्ये 17,71,537 जना वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत छन्। तर कोषको तथ्याङ्कमा योगदान गर्ने सूचीमा सूचीकृत वैदेशिक रोजगारमा गएका श्रमिकमध्ये धेरैले नियमित योगदान भने गरेका छैनन्, जसका कारण उनीहरू सामाजिक सुरक्षा योजनाबाट प्राप्त लाभहरू लिनबाट वञ्चित भइरहेका छन्।
वैदेशिक रोजगारमा गएकोहरूमा चाहिँ वास्तवमा होमवर्क गर्नुपर्छ है हामीले। वैदेशिक रोजगारमा जानेहरूको केसमा मैले पनि के भन्दिनँ भने जति रेगुलर हुनुपर्ने त्यति रेगुलर भएको छ भनेर म क्लेम गर्दिनँ, त्यो छैन। हामीले दुईवटा चिजमा क्लेम गर्नुपर्ने हुन्छ, किनभने यसको व्यवस्था के हो बुझाउन एउटा चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ। यहाँ जस्तो मिडियाको एकदमै सपोर्ट चाहिन्छ होइन। त्यसमा चाहिँ सबभन्दा पहिला सबै कन्ट्रिब्युटरले मेरो सामाजिक सुरक्षामा म इनरोल भएँ भनेर बुझ्नु भएको छैन। बुझेको साथीहरूले पनि यो सामाजिक सुरक्षाको इनरोल त म भएँ, तर म यसमा बेनिफिट छ भनेर फिल गर्नु भएको छैन। नम्बर 2। नम्बर 3 के समस्या छ भन्दाखेरि उहाँलाई म रेगुलर कन्ट्रिब्युसन गर्छु, रेगुलर कन्ट्रिब्युसन गर्छु भन्दाखेरि पनि कन्ट्रिब्युसन बाहिरबाट कन्ट्रिब्युसन गर्नलाई अलिक च्यालेन्जिङ पनि छ। यो तिनवटा चिजहरूमा फिल गरेर हामी यसमा काम गर्दैछौँ।
सामाजिक सुरक्षा कोषको सेवाहरूलाई अझ प्रभावकारी बनाउँदै अब श्रमिकहरूमा सीमित गरिँदै आएको सेवालाई अब श्रमिकका परिवारका सदस्यहरूसम्म समेत स्वास्थ्य उपचार सेवा विस्तार गरिएको जनाइएको छ। अब अस्पतालमा भर्ना भई उपचार गराउनु परेमा 10 लाखसम्मको उपचार खर्चमा 50% कोषबाट सहभुक्तानी पाइनेछ। कोषबाट हालसम्म कुल 7,56,000 दाबी भुक्तानी भई रु 15 अर्ब 75 करोड रकम वितरण भइसकेको छ। यसबाहेक 34,000 भन्दा बढी श्रमिकहरूले विभिन्न शीर्षकमा रु 7 अर्ब 4 करोड बराबरको सापटी प्राप्त गरिसकेका छन्। सामाजिक सुरक्षा योजनाको प्रभावकारिता बढाउन 107वटा स्वास्थ्य संस्थासँग समन्वय गरी सेवा प्रवाह सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वरोजगारमा रहेका नेपाली श्रमिकहरूका लागि 12वटा वित्तीय संस्थासँग सम्झौता गरी भुक्तानी प्रणालीलाई सहज गर्ने प्रयास गरिएको कोषले जनाएको छ।